देश र जनताको निस्वार्थ सेवा गरौँ, समाजवादी आचरणलाई व्यवहारमा लागू गरौँ, संसारका सबै क्रान्तिहरूबाट सिकौँ, नेपाल मजदुर किसान पार्टीको आठौँ महाधिवेशन सफल पारौँ भन्ने नाराका साथ हुन गइरहेको यस आठौँ महाधिवेशनको हार्दिक सफलताको कामना गर्न चाहन्छु। निमकिपाका अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहितज्यू, विभिन्न स्थानबाट आउनुभएका पार्टी कार्यकर्ता तथा शुभचिन्तक पत्रकारहरूमा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। हाल देशभर उच्च शिक्षामा लगभग 5,56,000 विद्यार्थी अध्ययनरत छन्। विगत 26 वर्षदेखि विदेशी विश्वविद्यालयबाट पनि सम्बन्धन लिएर शैक्षिक कार्यक्रमहरू नेपालमा सञ्चालित छन्। नेपालमा बेलायत, अमेरिका, मलेसिया, थाइल्यान्ड लगायतका 9 देशका 35 विश्वविद्यालयका शैक्षिक कार्यक्रम सञ्चालनमा छन्। दिनदिनै विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ। आर्थिक वर्ष 2080-81मा 1,08,476 जनाले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिए। 10 वर्ष यता 6 लाख विद्यार्थी अध्ययनका लागि विदेश गइसकेका छन्। गत आर्थिक वर्षमा विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूसँगै 1 खर्ब 25 अर्ब 13 करोड रुपियाँ बाहिरियो, जुन अघिल्लो वर्षको तुलनामा 1/4 बढी हो। चालु आर्थिक वर्षको पहिलो 5 महिना साउनदेखि मङ्सिरसम्ममा नेपालबाट विदेश अध्ययन गर्न जाने विद्यार्थीले 47 अर्ब 40 करोड 75 लाख रुपियाँ बराबरको सटै सुविधा पाए। चालु आर्थिक वर्ष 81-82को नेपाल सरकारले शिक्षामा 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ 10.94% विनियोजन गरेको छ। शिक्षालाई निशुल्क र सर्वसुलभ बनाउन कुल बजेटको 24% शिक्षामा खर्च गर्नुपर्थ्यो। चालु आर्थिक वर्षमा त्रिभुवन विश्वविद्यालयको बजेट 26 अर्ब 16 करोड 87 लाख मात्र छ। देशको ठुलो विश्वविद्यालयको बजेटभन्दा बढी रकम विदेश अध्ययनका लागि देशबाट 4-5 महिनामा बाहिरिनुले देश खोक्रो हुँदै गएको देखाउँछ। भारत अध्ययन गर्न जाने विद्यार्थीहरूको स्पष्ट तथ्याङ्क समावेश छैन। भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा मात्र 1500 भन्दा बढी विद्यार्थी अध्ययन गरिरहेको जानकारी प्राप्त भयो। त्यहाँ नेपाली विद्यार्थीको मृत्यु र अपमानपूर्वक कलेज होस्टेलबाट नेपाली विद्यार्थीहरूलाई निष्कासन गरिएको घटनाले देश बाहिर अध्ययन गर्ने विद्यार्थीको दयनीय अवस्था देखाएको छ। सरकारले भइरहेको विश्वविद्यालय र शैक्षिक संस्थाहरूको अवस्था सुधार गरेर नेपालमै अध्यापन गराउन आवश्यक छ। यस्तो अवस्थामा पनि जनस्तरबाट गुणस्तरीय र कम शुल्कमा अध्यापन गराउँछु भनेर यही स्थानमा खोल्ने तयारी गरिएको खोप्प विश्वविद्यालय लामो समयदेखि रोकिराख्नुले राणा शासनको झल्को दिएको छ। हाम्रो खेतबारीमा प्रयोग हुने कीटनाशकहरूले पनि क्यान्सर गराउने गर्छ। तीमध्ये आर्सेनिक, इथाइलिन अक्साइड, लिन्डेन पहिलो समूहका क्यान्सर गराउन सक्ने वस्तु हुन्। विषादीको प्रयोगले मधुमेह, पार्किन्सन्स र अन्य धेरै रोगहरूको जोखिम बढ्ने गर्छ। सरकारले निकासी पैठारी आदेश संशोधन गरेर ताजा तरकारी तथा फलफुल आयात गर्दा भन्सारमा क्वारेन्टाइन र जीवनाशक विषादीको अवशेष परीक्षण गर्न खोज्यो। भारतबाट नेपाल भित्राउन लागि तरकारी तथा फलफुल भन्सारमा रोकिए। त्यसपश्चात भारतीय दूतावासले प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन नेकपा अध्यक्ष प्रचण्ड, कृषि मन्त्री चक्रपाणी खनाल र उद्योग मन्त्री मातृका यादवलाई दबाब दियो। राजदूतावासले परराष्ट्र र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेख्दै नेपालको सीमा नाकामा आइपुगेका कृषिजन्य उत्पादन बोकेका सवारी साधन नरोक्न दबाब दियो। त्यसपश्चात सरकारले लाचार भएर उक्त निर्णय फिर्ता लियो। भारतीय एकाधिकार पुँजीको सेवामा शासक दलले नेपाली जनतालाई धोका दिँदैछन्। तिनीहरूको प्रतिरोध गर्नुको हाम्रो विकल्प छैन। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले कामदार जनताका छोराछोरीलाई राजनीतिक रूपमा सचेत र सङ्गठित पार्दै आइरहेको छ। सदैव निशुल्क, अनिवार्य र वैज्ञानिक र उत्पादन श्रमसँग जोडिएको समाजवादी व्यवस्थाको निम्ति सङ्घर्ष गर्दैछ। शिक्षा क्षेत्रमा हुने अनियमितता, भ्रष्टाचार, अराजकता विरुद्ध नेक्रावि सङ्घ निरन्तर लडिरहेको छ। सरकार सामाजिक सेवाका क्षेत्रबाट पन्छिने, शिक्षा र स्वास्थ्य जस्ता क्षेत्र पनि निजी क्षेत्रलाई दिने नवउदारवादी नीतिको विरोध गर्दै आइरहेको छ। सरकारी क्याम्पसहरूमा निजी कार्यक्रमहरू सञ्चालन गर्ने, उपयुक्त विकल्प बिना त्रिवीले परिणपत्र तह खारेज गर्ने, बिना तयारी सेमेस्टर प्रणाली लागू गर्ने लगायतका विद्यार्थी विरोधी निर्णयको हामीले अन्तिमसम्म विरोध गर्यौँ। नेक्रावि सङ्घले जनजीविकाको पक्षमा पनि निरन्तर आवाज उठाइरहेको छ। नेपालका मात्र नभई विश्वका विभिन्न स्थानमा भइरहेको शोषण, अन्याय, अत्याचार र दमनको विरोधमा आवाज उठाउँदै आफ्नो अन्तर्राष्ट्रिय कर्तव्य पनि पुरा गर्दै आइरहेको छ। इजरायली फाँसीवादले अमेरिकी साम्राज्यवादको निर्देशनमा प्यालेस्टाइनी जनतामाथि गरेको बर्बर हमला, शैक्षिक संस्था केन्द्रित हमला, निर्दोष बालबालिकाको हत्याको विरोधमा देशका विभिन्न ठाउँमा विरोध जुलुस प्रदर्शन गरेको थियो। अन्तमा आठौँ महाधिवेशनको सफलताको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।